नमस्कार, कार्यक्रम आवाजमा तपाईलाई स्वागत छ। म ओम भण्डारी। हामी समसामयिक साझा सरोकारको विषयमा रेडियो संवाद गर्ने गर्छौं। विचार, सूचना र जानकारी आदान प्रदान हुने यो श्रृङ्खला तपाईको आफ्नै कार्यक्रम हो। कार्यक्रम आवाजमा आज हामी पर्यटन विकासमा टान र टिम्स कार्डबारे छलफल गर्दैछौं। यो विषयमा कुरा गर्न हामीसँग ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नवराज दाहाल हुनुहुन्छ। नवराज सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
झन्नै अब यो यहाँको नेतृत्वको कार्यकाल सकिने सकिने बेला पनि हुन्ला हो क्यार, होइन?
हो, एकदम तपाईँले सही भन्नुभयो।
नयाँ कार्य समिति बनाउने बेला पनि भयो। अचेलको पर्यटनको अवस्था कस्तो छ?
अब 2015मा भूकम्प गयो। तत्काल भूकम्प पश्चात चाहिँ पर्यटनको अवस्था अलिक जटिल थियो। त्यसपछि बिस्तारै सुधार हुँदै यहाँसम्म आउँदाखेरि विगतलाई फर्केर हेर्दा चाहिँ सुधार उन्मुख छ, तर हामीले जुन अपेक्षा गरेका छौँ त्यो अपेक्षा अनुसारको सुधार चाहिँ भएको छैन। अझै पनि थुप्रै चुनौतीहरू छ, शङ्काहरू छ र व्यवसायीहरू त्यति धेरै उत्साहित भइरहेको चाहिँ मैले पाएको छैन।
सधैँ सोचे जस्तो विकास नहुने, उत्साही नहुने, तर हुनुपर्ने हो नि, त्यसमा के बाधा हुन्छ? के अप्ठ्यारो छ?
यही अचम्म लागिरहेको छ। विगत 8-10 वर्ष अगाडि फर्केर हेर्दा त्यो बेलामा देशको राजनीति अवस्था अलि अस्थिर थियो, अस्थायी सरकार हुने, कर्मचारीहरू पनि अस्थायी प्रकृतिको हुने, राज्यले पर्यटनलाई त्यति महत्त्व नदिरहेको हामी सबैलाई थाहा भएकै कुरो हो। हामीले त्यो महसुस गरेका थियौँ। जति पर्यटकहरू नेपालमा आउँथे निजी क्षेत्रका व्यवसायीहरूको प्रयासले मात्रै आउँथे, त्यो स्थिति थियो। अनि त्यसपछि फेरि प्राकृतिक दुर्घटनाहरू भइरहे, हुतुत अनि विभिन्न खालको चाहिँ हिउँ पहिराहरू जाने र 2015मा भूकम्प पनि गयो। त्यो बेलाको पर्यटनको अवस्था कमजोर हुनु अस्वाभाविक थिएन, स्वाभाविक थियो। अहिले हामीले राज्यमा हामीले चाहिँ स्थायी सरकार पाएका छौँ र राज्यले पर्यटनलाई महत्त्व पनि दिएको छ। अहिले देशको समृद्धिको लागि पर्यटन, कृषि र जलस्रोत भनेर भनिरहेको हामी सबैले सुनिरहेका छौँ, थाहा पाइरहेका छौँ। सम्माननीय प्रधानमन्त्रीदेखि सबै नेतृत्व तहमा रहनेहरूले पर्यटनको बारेमा बहस छलफलहरू गरिरहनु भएको छ। निजी क्षेत्र र राज्यको बीचमा सहकार्य हुन पनि खोजेको जस्तो पनि लागिरहेको छ। यति हुँदाहुँदै पनि हामीले सोचे जस्तो पर्यटनको गतिविधिहरू अगाडि बढ्न सकिरहेको छैन। हामीलाई थाहा छ नेपालमा पर्यटनको ठूलो सम्भावना छ। एउटा खालको पर्यटनको मात्रै नभइकन सबै प्रकारको पर्यटनको सम्भावना छ। यति प्रचुर मात्राको सम्भावना हुँदाहुँदै र स्थायी सरकार हुँदाहुँदै पनि हामीले चाहिँ पर्यटनमा त्यो खालको फड्को मार्न सकिरहेको छैनौँ। काहीँ न काहीँ समस्या छ। मैले पर्यटनको कुरा गर्दाखेरि मैले चारवटा विषयमा राज्यको ध्यान जानुपर्छ र निजी क्षेत्रको पनि त्यसमा चाहिँ ध्यान जानुपर्छ र निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भनेर भनिरहेको छु। तपाईँको यो सञ्चार माध्यमबाट पनि म त्यही कुराहरू दोहोऱ्याउन चाहन्छु। पहिलो त विगतमा प्राकृतिक दुर्घटनाहरू भएर जस्तै भूकम्पले थुप्रै पर्यटकहरूलाई आकर्षित गर्ने सम्पदाहरू होइन, भ्यू टावरहरूलाई क्षति गरायो, ध्वस्त बनायो, त्यसको पुनर्निर्माण हामीले तीव्रताका साथ गर्नुपर्ने थियो, त्यो गर्न सकेका छैनौँ। अर्को हामीले चाहिँ पुनर्निर्माणको कुराहरू गर्छौँ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा गर्छौँ। त्यो गर्ने कुरा गर्दा गर्दै त्यसको लागि चाहिँ पूर्वाधारको विकासको कुरा गर्दा चाहिँ प्राथमिकताको आधारमा हामीले पूर्वाधारको विकासलाई तीव्रतामा लैजानु पर्थ्यो। हामी पर्यटनको कुरा गरिरहेका छौँ। धेरैभन्दा धेरै पर्यटकहरूलाई आकर्षित गर्नको लागि, सेवा सुविधा दिनको लागि, उहाँहरूलाई चाहिँ यहाँ भ्रमण गराउनको लागि, बढीभन्दा बढी यहाँ चाहिँ उहाँहरूको बसाइलाई लम्ब्याउनको लागि चाहिँ हामीले त्यस्ता खालको पूर्वाधारको विकासमा ध्यान केन्द्रित गर्नु पर्थ्यो। त्यो हुन सकिरहेको छैन। जस्तै एयरपोर्टको विस्तारदेखि लिएर गएर बाटोघाटोको चाहिँ कुराहरू छ, सरसफाइका कुरा छ, पुलको कुरा छ, भ्यू टावरको कुराहरू छ। यो पूर्वाधारको विकासमा हामी केन्द्रित हुन सकेनौँ। यसलाई तीव्रतामा लैजानुपर्छ भन्ने हो। अब तेस्रो भने चाहिँ देश संहितामा गएको छ, स्थायी सरकार छ, नयाँ संविधान हामीले कार्यान्वयन गरिरहेका छौँ, तर हामीले पर्यटन पोलिसी अहिले पनि ल्याउन सकेका छैनौँ। यहाँको राष्ट्रिय पर्यटन व्यवसायीहरूको अनुकूलतामा, यहाँका मजदुरहरूको अनुकूलतामा राज्यले पनि पर्यटनबाट बढीभन्दा बढी मुनाफा लिन सक्ने खालले र पर्यटकहरूले सहज ढङ्गले यहाँ चाहिँ घुम्न सक्ने, तिनीहरूलाई यहाँ बढी आकर्षित गर्न सक्ने खालको पोलिसी हामीले ल्याउन सक्नु पर्थ्यो, त्यो अझै पनि आउन सकेको छैन। र चौथो भने चाहिँ हामीले चाहिँ हाम्रो देशको पर्यटनको प्रवर्धन आन्तरिक रूपमा बाह्य रूपमा पनि सही ढङ्गले गर्न सकेनौँ कि भन्ने लागिरहेको छ। हिजोको परम्परागत ढङ्गको प्रवर्धनले पुग्दैन। अब एउटा खालको चाहिँ यो पुरानो खालले एउटा चाहिँ कर्मकाण्डी खालले चाहिँ हाम्रो प्रवर्धन गरेर हुँदैन। अब चाहिँ विश्व डिजिटलको युगमा गइसकेको हुनाले त्यही ढङ्गले हामीले प्रवर्धन गर्नुपर्ने हो।
त्यो खालको सोच, त्यो खालको योजना हामीले बनाउन सकेका छैन। यसरी चारवटा विषयमा राज्यले पूर्ण रूपले त्यहीँ केन्द्रित गराउने र निजी क्षेत्रलाई पनि साथमा लिएर जान सक्यो भने मात्रै नेपालको पर्यटन अगाडि जान सक्छ। हामीले सोचे जति पर्यटकहरू ल्याउन सक्छौँ र राज्यले पनि पर्यटनबाट त्यसरी नै फाइदा लिन सक्छ।
पर्यटन विकासमा पर्यटनको कुरा गर्दा नेपालको पर्वतीय र पदयात्रा पर्यटन व्यवसायीहरूको छाता सङ्गठन हो टान, होइन, जसमा झन्डै 1,500-2 हजार सदस्यहरू व्यवसायीहरू हुनुहुन्छ र त्यसको अध्यक्ष तपाईँ।
हो,
पहिला भन्ने गर्थ्यौँ नेपालमा जति बेला द्वन्द्व थियो, यो त द्वन्द्वको कारणले यसमा ह्रास आएको हो। यदि यो द्वन्द्व समाधान भएर देशमा चाहिँ अघि तपाईँले भने जस्तो स्थायी सरकार बन्ने हो भने, एउटा कुनै पार्टीले 5 वर्षको लागि सरकार चलाउने अवस्था आउने हो भने पर्यटनको विकास त हत्तै गर्न सकिन्छ। त्यसो भनिरहँदा अघि तपाईँले चाहिँ कमजोरी यही कारणले कमजोरी छन् भन्नुभयो, तर तपाईँ आबद्ध पार्टी नै अहिले सरकारमा छ, स्वयं तपाईँ यति ठुलो व्यवसायीहरूको छाता सङ्गठन टानको अध्यक्ष हुनुहुन्छ। यी राष्ट्रिय मुद्दाहरू सल्टिसक्दा पनि आन्तरिक समस्याहरू पनि उत्तिकै बाधक हुने रहेछन् क्यार है?
एकदम म आफै अन्यलमा परेको छु। मेरो टानको कार्यकाल करिब करिब अहिले अन्त्यतिर आइसकेको छ। म फेरि टानमा नेतृत्व लिन आउने नयाँ होइन। मैले केही वर्ष अगाडि टानको कार्यसमितिको सदस्य अनि त्यसपछि मैले महासचिवको जिम्मेवारी पनि पुरा गरेर म लामो धन्नै 30 वर्ष यो व्यवसायमा आबद्ध भएर अहिले टानको नेतृत्व लिएर अगाडि बढिरहेको। म यहाँ आएर मैले चाहिँ जसोलाई मैले सुझावहरू राख्नुपर्ने हो, अब त्यो सुझावहरू प्रशस्त मात्रामा राखियो, तर त्यो सुझावहरू सुनाइ नभएको हो कि अथवा कार्यान्वयन गर्नलाई चाहिँ काहीँ न काहीँ समस्या भएर हो कि, अब यो केही कुरा पनि त्यो हामीले चाहिँ साङ्केतिक रूपमा पनि केही सुधार भएका कुराहरू हामीले पाएका छैनौँ। अचम्म लागिरहेछ। नेपालको पर्यटनको मुख्य आधार भनेको एडभेन्चर टुरिज्म नै हो, अथवा पदयात्रा र आरोहण भन्नुहोस्। त्यही पदयात्रा र आरोहण व्यवसायीहरूको सङ्गठित संस्था टान हो। टान नेपालकै पर्यटन सम्बन्ध संस्थाहरूमा सबैभन्दा ठुलो संस्था, सबभन्दा मजबुत संस्था। त्यहाँ लाखौँ मजदुरहरूको नै आशा र भरोसा अपेक्षा जोडिएको हुन्छ। यत्रो संस्थाले उठाएका चाहिँ इस्युहरू सम्बन्धित निकायहरूमा लैजाँदाखेरि कम्तीमा पनि त्यसको 10% 15% त सुनवाई हुनुपर्ने, त्यही अनुसारको कार्यान्वयन हुनुपर्ने हो। म आफै पनि अहिलेको चाहिँ सरकार भएको पार्टीको एउटा सामान्य कार्यकर्ता हुँ। त्यो कार्यकर्ताको हिसाबले पनि मैले लबिङहरू गरेँ। अब फेरि व्यवसायीहरूसँग पनि म थुप्रै सहकारीहरू गरिरहेको छु, तैपनि मैले नेतृत्व लिएको टानले पनि नेपालको पर्यटनमा उल्लेख्य सुधारहरू गराउन सकिराखेको छैन। यो मेरो आफ्नो व्यक्तिगत कमजोरी हो कि राज्यको कमजोरी हो कि अब कहाँ के चाहिँ पुगेन, म आफै अलमलमा परिरहेको छु।
समस्या पनि थाहा छ, त्यसलाई पुर्याउनु पर्ने ठाउँमा निकायमा पुर्याएको पनि छ, हात बाँधेर बस्या पनि छैन, तर अप्ठ्याराहरू जिउका त्यौँ छन्, जहाँको तैँ छन्।
थाहा छ छैन। हजुर, हो।
तपाईँ आफै अचम्ममा हुनुहुन्छ। यही अचम्म लाग्दा लाग्दै अरू यस अगाडिका तपाईँभन्दा अगाडिका नेतृत्व अध्यक्षहरूले पनि समय सिद्धाउनु भयो होला। अहिले तपाईँको पनि लगभग कार्यकालको अन्त्यतिर हुनुहुन्छ। अब नयाँ आउनेका नि समस्या तिनै होलान्। भनेको व्यावसायिक समस्या राज्यले, सरकारले, पर्यटन सम्हाल्ने मन्त्रालयले, मन्त्रीले सुन्नुहुन्न,
अब त्यसै भन्नुपर्छ जस्तो लाग्छ। अब मैले संस्थागत ढङ्गले केही सुधारहरू त गरेँ टानकै लागि चाहिँ, तर यहाँले भने जस्तो चाहिँ व्यवसायीहरूले उठाएका विषयवस्तु चाहिँ राज्यले राम्रोसँग नसुनेको कि भन्ने छ। त्यहाँ केही न केही ग्यापिङ चाहिँ छ। र फेरि हाम्रो दुर्भाग्यको कुरा, संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्री स्वर्गीय रविन्द्र अधिकारीको चाहिँ निधन छिटै हुन पुग्यो। उहाँ हुँदाखेरि केही गतिविधिहरू अलिकति अगाडि बढेको थियो, किन उहाँ अलिकति चलायमान पनि हुनुहुन्थ्यो, निजी क्षेत्रसँग धेरै सहकारी गर्नुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो, त्यही अनुसार चाहिँ योजना बनाएर कार्यान्वयनतिर जाँदै हुनुहुन्थ्यो। उहाँको दुर्घटनापछि चाहिँ, दुर्घटना पश्चात उहाँको निधन भइसकेपछि चाहिँ अलिकति अवरुद्ध भएकै छ। हामीले पर्यटन मन्त्री पाएका छैनौँ, जबकि पर्यटन मन्त्री भनेको चाहिँ निजी क्षेत्रसँग दिन प्रतिदिन भेटघाट गर्न पर्ने, छलफल गर्न पर्ने, बहस गर्न पर्ने, त्यही अनुसारको योजना बनाउनु पर्ने, त्यही ढङ्गले कार्यान्वयनमा अगाडि बढ्नु पर्ने हो। त्यो स्थिति भइरहेको छैन। एउटा चाहिँ त्यही हो समस्या। अब अर्को चाहिँ पर्यटन मन्त्रालय मात्रै त होइन नि, पर्यटन मन्त्रालयमा सचिव हुनुहुन्छ, पर्यटन मन्त्रालय अन्तर्गत विभाग छ, पर्यटन बोर्ड छ, र फेरि त्यो मन्त्रालय मात्रै होइन अरू मन्त्रालय पनि कतै न कतै सम्बन्धित हुन्छन्। यी सबै ठाउँमा टानको तर्फबाट जुन जुन विषयहरूमा चाहिँ सम्बोधन गरिनुपर्छ, सुधार गरिनुपर्छ, ती कुराहरू हामीले यथेष्ट मात्रामा पुर्याएका छौँ।
गाँसिन्छ।
तर त्यो कति पनि अगाडि बढ्न सकेको देखिएको छैन। तर मैले भने फेरि यति भन्दा भन्दै पनि टानले गर्नुपर्ने आफ्ना गतिविधिहरू, टानलाई सुधार गर्नुपर्ने कुराहरूमा चाहिँ विगतभन्दा अहिले धेरै सुधार भइसकेको छ। म आफैले टानको नेतृत्व लिँदाखेरि टान यति ठुलो ऋणमा थियो, यस्तो भद्रगोल अवस्थामा थियो, कर्मचारीहरूको बिचमा चाहिँ व्यथिति, अनि त्यो धन्नै 4-5 करोडको चाहिँ ऋण कति पनि चल्न नसक्ने टान थियो। अहिले मैले टान अब अर्को नयाँ नेतृत्वलाई हस्तान्तरण गर्दाखेरि एउटा विशुद्ध टान, कसैको निगाहमा चल्न नपर्ने टान, ऋणमुक्त टानको रूपमा मैले यहाँसम्म ल्याएको छु। त्यो सुधार हो, त्यो सुधार हो। मैले बुँदागत रूपले भन्दाखेरि मैले मेरो नेतृत्वकोमा कुरा गर्दाखेरि चाहिँ जस्तै अब गाइड तालिमहरू टानले गर्न सकेका थिएन केही वर्षदेखि। हामीले नेपाल माउन्टेन एकाडेमीसँग सहकार्य गरेर 750 भन्दा बढीलाई चाहिँ गाइड तालिम गऱ्यौँ। अहिले पनि हामीले चाहिँ नाथमसँग सहकार्य गरेर धन्नै 600को हाराहारीलाई चाहिँ गाइड तालिम दिइराखेका छौँ। 4 वर्षदेखि चाहिँ पदयात्रामा गएर मृत्यु भएका मजदुरको परिवारले टिम्सबाट पाउनुपर्ने क्षतिपूर्तिको रकमहरू जुन पाउन सकेका थिएन त्यो पाउने दिलाउने काम हामीले गऱ्यौँ होइन। यो अलिकति उपलब्धिका कुरा हो। अनि हजारौँ व्यवसायीहरू, कूटनीतिज्ञहरूलाई हामीले चाहिँ हाइकिङमा सहभागी गरेर नेपालको पर्यटनको एउटा चाहिँ प्रचार प्रसार, त्यसले भिजिट नेपाल 2020 को प्रचार प्रसारलाई पनि सहयोग पुर्यो भन्ने हामीलाई लागिरहेको छ। त्यो पनि मेरो कार्यकालमा भएको छ। अनि रुबी भ्यालीमा 6 वर्ष अगाडि चाहिँ त्यहाँ एउटा प्रोजेक्ट गएको थियो, त्यहाँ थुप्रै निर्माणका कामहरू भएका थिए। त्यहाँ चाहिँ सयौँ मजदुरहरूले चाहिँ आफ्नो ज्याला पाएका थिएन। त्यहाँ धन्नै 50 लाखको हाराहारीको ज्याला नपाइरहेको, अब दिनुपर्ने अरूले डिफिटले दिनुपर्ने, तर बदनामी टानको भइरहेको थियो। त्यो दिलाउने काम मेरै नेतृत्वमा अहिले सम्पन्न भएको छ। यस्ता थुप्रै सुधारका कामहरू चाहिँ हामीले गर्दै अगाडि बढिराखेकै हो। त्यो निराशाजनक चाहिँ छैन, टानको आफ्नै गतिविधिमा चाहिँ निराशाजनक केही पनि छैन। हामीले भर्खरै पनि 2 दिनको एउटा अभिमुखीकरण तालिम सम्पन्न गऱ्यौँ। त्यो अभिमुखीकरण तालिमले चाहिँ व्यवसायीहरूलाई आफ्नो ट्रेड स्किल डेभलप गर्न सहयोग पुर्याएको छ। नीतिगत कुरामा अलिकति जानकारी गराएका छौँ। भनेपछि त्यो पनि एउटा उपलब्धिको कुरा हो जुन विगतमा हुन सकिराखेको थिएन। र मुख्य चाहिँ के भन्दा टान चाहिँ ऋणमा हुँदाखेरि उसले आफ्नो गतिविधिहरू गर्न सकिन्थेन। त्यो ऋणमुक्त टान बनाउनु पनि ठुलो हो भन्ने मलाई लाग्दछ।
अहिले टान ऋणमा छैन, ऋणको भारबाट मुक्त छ।
करिब करिब अहिले टान चाहिँ ऋणमुक्त छ।
कार्यक्रम आवाजमा हामी आज पर्यटन विकासमा टान र टिम्स कार्डबारे छलफलमा छौँ। टिम्स कार्डको त कुरा गर्ने बाँकी छ। सरले यो भिजिट 2020 को कुरा निकाल्नुभयो होइन, सरकारले एउटा चाहिँ नि महत्वाकांक्षी लक्ष्य राखेको छ, 2020मा चाहिँ 20 लाख पर्यटक नेपाल भित्राउने, सङ्ख्यासँगै हामीले पैसा कमाउनु पनि अर्को उद्देश्य छ। सँगै त्यो 20 लाखले फेरि हाम्रो पर्यटनको प्रचार गरून् भन्ने पनि हामीले लक्ष्य राखेका छौँ। यहाँले भन्नुभयो टानले गर्ने आफै एक्लैले गर्ने काम चाहिँ सबै गरिरहेको छ। यही 2020लाई लक्ष्य गरेर चाहिँ अरू कार्यक्रम के के छन् यहाँहरूसँग?
अब नेपाल सरकारको एउटा महत्त्वपूर्ण महत्त्वाकांक्षी यो नेपाल भ्रमण वर्ष 2020 जुन अभियान आह्वान गरियो, घोषणा गरियो, त्यो आफैमा सकारात्मक छ। यो सही बेलामा घोषणा गरियो र 20 लाखभन्दा बढी पर्यटक ल्याउने जो लक्ष्य पनि छ त्यो पनि सही छ, हामीले त्यो ल्याउन सक्छौँ। अब भिजिट नेपाल चाहिँ माननीय मन्त्री स्वर्गीय रविन्द्र अधिकारी हुँदैमा घोषणा गरिएको थियो।
हो,
त्यो बेलामा अलिकति गतिविधिहरू अगाडि बढेका थिए। निजी क्षेत्रलाई सहकार्य गर्दै योजनाहरू बनाउँदै अगाडि बढिराखेको छ। जब उहाँको निधन हुनुभयो त्यसपछि भिजिट नेपाल चाहिँ जुन गतिमा अगाडि बढ्नुपर्ने हो त्यति गतिमा जान सकेको छैन। र जहाँसम्म टानले के गर्यो भन्ने कुराहरू छ, जस्तै अहिले मैले भने विभिन्न देशको प्रतिनिधित्व गर्ने यहाँका चाहिँ वाणिज्य दूतहरूलाई टानले चाहिँ एक ठाउँमा राखेर अन्तर्क्रिया गर्यो। अब तपाईँहरूले नेपालको भ्रमण वर्ष 2020 को बारेमा विभिन्न देशमा चाहिँ त्यसरी नै प्रचार प्रसार गरिदिनु पर्यो, प्रमोसन गरिदिनु पर्यो, आफ्नो जिम्मेवारी पुरा गरिदिनु पर्यो भनेर हामीले त्यहाँ उहाँहरूलाई आह्वान गऱ्यौँ। अब 1000भन्दा बढी मान्छेहरूलाई चाहिँ ककनीदेखि लिएर सूर्यचौरसम्मको हाइकिङ गऱ्यौँ। त्यो भिजिट नेपाल 2020लाई सहयोग पुग्ने हिसाबले त्यो क्याम्पेन, त्यो खालको हाइकिङको आयोजना हामीले गरेका छौँ। अनि विभिन्न खालको गोष्ठीहरू, छलफलहरू, विभिन्न खालको चाहिँ सङ्घ संस्थालाई एक ठाउँमा ल्याएर चाहिँ बहसहरू गर्ने काम टानले गरेको छ। टानलाई जे जे जिम्मेवारी भिजिट नेपालले सुम्पेको छ त्यसलाई पनि हामीले क्यारी अन गरेका छौँ, अगाडि बढाइरहेका छौँ। र हामी आफैले पनि सोचेर यो हाम्रो क्याम्पेन हो, यो भिजिट नेपाल 2020 सफल बनाउनलाई टानले सबैभन्दा बढी भूमिका खेल्नुपर्छ भनेर हामी चाहिँ लागिरहेका छौँ। र त्यो क्याम्पेनमा भएकाहरूलाई हामीले चाहिँ संस्थाको तर्फबाट सुझावहरू पनि दिइराखेका छौँ। र हामीले सहकार्य गर्ने ठाउँमा चाहिँ कति पनि बाँकी राखेका छौँ। सही ढङ्गले चाहिँ भिजिट नेपाललाई अगाडि बढाउनको लागि हामीले सहकार्य गरिराखेका छौँ। सहकार्य गर्न खोज्दा खोज्दै पनि त्यो वातावरण फेरि सिर्जना भइरहेको अवस्था पनि छैन।
त्यो नेतृत्व त राज्यले लिनुपर्ने।
नेतृत्व तहमा हुनेले अलिकति बुझ्नुपर्छ भन्ने मलाई लागेको छ। त्यहाँमाथि हाम्रो दुर्भाग्य भनौँ, मैले अहिले पनि भने पर्यटन मन्त्रालयको जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीले लिनुभएको छ। प्रधानमन्त्रीज्यू कहाँ त हामी सङ्घ संस्थाका मान्छेहरूले दिनदिनै त्यहाँ हामी उहाँसँग भेट्न सक्दैनौँ, हाम्रा सुझावहरू त्यहाँ पुग्दैनन्। जसले उहाँलाई सुझाव पुर्याइरहेको छ उहाँलाई लागिरहेको होला कि निजी क्षेत्रको सबै सही कुराहरू म कहाँ आइरहेको छ, तर पर्यटन मन्त्री भएको भए त त्यो स्थिति हुन्थेन। हामीले नै प्रत्यक्ष उहाँलाई चाहिँ भेटेर कुराकानी गर्न सक्थ्यौँ।
उहाँले चाहिँ हामीसँग दिनदिनै भेट्नुहुन्थ्यो, त्यही अनुसारको चाहिँ कार्यक्रमहरू अगाडि बढ्थ्यो। त्यो स्थिति नभइरहेको पनि हो। त्यसले गर्दाखेरि भिजिट नेपाल चाहिँ जुन गतिमा जानुपर्ने जान सकेका छैन।
तत्कालीन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भइसकेपछि जुन गतिमा यो भिजिट नेपाल 2020 को चाहिँ नि काम भएको थियो त्यो गत्यावरोध जस्तै भएको छ भन्नु।
त्यो भइरहेको छ। तर फेरि त्यसो भन्दा भन्दै पनि हामी कोही पनि चुप लाएर बसेका चाहिँ छैनौँ। चाहे त्यो राष्ट्रिय संयोजकको कुरा गर्नुहोस्, चाहे अरू हामी जो छौँ त्यो समितिभित्र सबै हामी चिन्तित त छौँ नि। अब कता कता गतिहीन जस्तो मैले भन्नै पर्छ, मन्त्री भनेको गार्जेन हो, उसले अनुशासित बनाउँछ, उसले क्रियाशील बनाउँछ। उहाँ नभइसकेपछि जसले स्टेरिङ हाँकेछ उसलाई राम्रोसँग स्टेरिङ हाँक्न त आउँछ, गाडी हाँकेर मात्रै त भएन नि, गाडीको पाट पूर्जाको बारेमा ज्ञान हुनु पर्यो एउटा। अर्को कुरो चाहिँ निर्देशन पनि गर्नु पर्यो। निर्देशन गर्ने गार्जेन छैन, पाटपूर्जा भित्र बिग्रिएको कुरामा अरूले त्यो हेर्न पाइरहेको छैन, तर उहाँले ड्राइभिङ राम्रोसँग गर्ने, गाडी चाहिँ गुडाउन खोज्नुहुन्छ, त्यो गाडीको कहाँ कहाँ के के समस्या छ त्यो पहिचान गर्न नसकेको हुनाले जति नै राम्रो ड्राइभिङ गर्न खोजे पनि त्यो गाडी गुड्न सकेको अवस्था छैन।
नियतमा शङ्का छैन, तर प्राविधिक समस्याहरू थुप्रै छन्।
नियतमा शङ्का छैन, थुप्रै प्राविधिक समस्या छ अनि त्यहाँ थुप्रै चाहिँ ग्यापिङ छ। किन भन्दा यो भिजिट नेपाल 2020 भनेको कुनै निश्चित समूहको लागि होइन, यो राज्यको मात्रै होइन, आम नेपालीको लागि हो, तर विशेष त फेरि पर्यटन व्यवसायहरूकै लागि हो। यो सबैको हो भन्ने खालको महसुस दिलाउन पनि सकेको छैन, सबैले ओनरसिपको फिल गर्ने खालको वातावरण बनाउन सकेको छैन। त्यो कुनै त्यो नियोजित छैन, त्यसमा चाहिँ शङ्का चाहिँ गर्नु पर्दैन होइन। अब त्यो गर्छु भन्दा भन्दै पनि मैले अघि भने अब निर्देशन गर्ने, त्यसलाई अनुशासित बनाउने होइन, गार्जियनसिपको भूमिका निर्वाह गर्ने पर्यटन मन्त्री हो। पर्यटन मन्त्रीको जिम्मेवारी सम्माननीय प्रधानमन्त्रीज्यू कहाँ छ, जहाँ धेरै कुराहरूको धेरैहरूको चाहिँ एक्सेस हुँदैन, पहुँच पुग्दैन भनेपछि उहाँ र चाहिँ व्यवसायहरूको बिचमा ग्यापिङ छ अथवा यो क्याम्पेनका टिमसँग चाहिँ ग्यापिङ छ भने अब जसले स्टेरिङ हाँक्नु भइरहेछ उहाँ आफैले भन्नुभएको छ म पर्यटन व्यवसायी होइन, तर यो अभियानलाई राम्रोसँग लैजान सक्छु। उहाँले राम्रोसँग ड्राइभ गर्न सक्नुहुन्छ, तर गाडीभित्रका चाहिँ इन्जिनदेखि हरेक कुराहरूको बारेमा उहाँलाई पूर्ण ज्ञान नहुन सक्छ र ज्ञान भएका मान्छेहरू त्यहाँ आबद्ध हुनुपर्ने हो। सबै आबद्ध हुन सकेको छैन, जति आबद्ध भएछ उहाँहरूले पनि त्यहाँ चेक गर्न पाइरहनु भएको छैन। यो समस्या छ
यहाँको यो कुरा सुन्दा त जस्तो हामीले 1998मा नेपाल भ्रमण वर्ष मनायौँ, 2011मा पर्यटन वर्ष मनायौँ, त्यसमा लक्ष्य यस्तै किसिमका महत्त्वाकांक्षी थिए। तर कतिपय भन्नेहरूले यी लक्ष्य खालि कागजका मात्रै लक्ष्य भए, त्यो पुरा भएन भने चाहिँ 2020को लक्ष्य पनि पुरा हुन त ठुलै चुनौती छ। एक किसिम फलामको चिउरा चबाउनु जस्तो पो नि हो त।
होइन। साह्रै निराश हुनुपर्ने अवस्था त छैन। हिजो 1998 2011को जस्तो अवस्था पनि होइन। त्यो बेलाको अवस्था र अहिलेको अवस्था धेरै अन्तर छ होइन। त्यो बेलाको अस्थिर राजनीति, अस्थायी सरकार, अनि त्यति हुँदाहुँदै पनि आंशिक सफलता त हासिल गरेकै हो।
कतिपयले त बरु त्यो बेला चाहिँ राम्रो थियो भन्छन् नि त,
तर अहिले सही समयमा चाहिँ यो भ्रमण वर्ष 2020 घोषणा पनि भएको छ, अवस्था धेरै अनुकूल छ भनेपछि अलिअलि यो अवरुद्ध भइहाल्दैमा फेरि सबै सिद्धियो, सफल हुँदैन कि भनेर हामी चिन्तित भयौँ, निराश भयौँ र थचक्क बस्यौँ भने त फेरि केही पनि हुँदैन नि। त्यो ठ्याक्कै निराश हुने अवस्था छैन। अब छिटोभन्दा छिटो पर्यटन मन्त्री आउनुपर्छ र कहाँ कहाँ के के कमी कमजोरी छ त्यसलाई सुधारेर सबै निजी क्षेत्रका मान्छेलाई त्यो मेरो है, यो हाम्रो हो, यो क्याम्पेन भन्ने महसुस दिलाएर अगाडि बढ्यौँ भने फेरि हामी लक्ष्यमा पुग्न सक्छौँ। तर यति भन्दा भन्दै नै मैले अघि नै भनिसकेँ, पहिल्यै मैले भने चारवटा विषयमा हामी केन्द्रित हुन सकेनौँ भने जति नै दौडधुप गरे पनि फेरि हामीले सफलता हासिल गर्न सक्दैन। पहिलो त पूर्वाधारको विकास गर्नुपर्ने हो। पूर्वाधारको विकासको गति जति छिटो जानुपर्ने हो त्यो गइरहेको अवस्था छैन। पर्यटन पोलिसीको माग हामीले गरिरहेका छौँ त, खोइ पर्यटन पोलिसी? सायद पर्यटन मन्त्री नभएको हुनाले त त्यो नआएको हो कि भन्ने हामीलाई शङ्का छ नि। मन्त्रालय त छ त, सचिव हुनुहुन्छ, फेरि मन्त्रालयकै जिम्मा सम्माननीय प्रधानमन्त्रीकोमा छ भनेपछि पर्यटन पोलिसी किन नआएको यति बेलासम्म? ढिलो भयो नि। यो पोलिसी अन्तर्गत चल्ने हो नि सिङ्गो टुरिज्म त, त्यो त मुटु हो नि। यो नआइरहेको अवस्था भएको हुनाले अहिले मैले भनेको जस्तै पूर्वाधार पुनर्निर्माणको कुरालाई तीव्रतामा लानु पर्यो, पूर्वाधार विकास गर्नु पर्यो, पर्यटन पोलिसी आउनु पर्यो, त्यही अनुसारको चाहिँ हामीले योजना बनाएर प्रवर्धन गर्नु पर्यो। यो कुरा गर्यो भने मात्रै नेपालमा धेरैभन्दा धेरै पर्यटक आउने हो। फेरि हामीले 20 लाखभन्दा बढी पर्यटक ल्याउने भनेको सङ्ख्या गन्तीमा मात्रै त्यो पर्यटक ल्याउने भने होइन, तथ्याङ्क त जति पनि बनाउन सकिन्छ, तर हामीले महसुस गर्ने, व्यवसायीहरूले महसुस गर्ने, राज्यले पर्यटनबाट चाहिँ फाइदा लिन सक्ने खालको पर्यटकको खोजी ल्याउने भने हो, त्यो ल्याउन सकिन्छ।
गन्तीमा मात्रै नभएर राज्यलाई।
गन्तीमा मात्रै साँच्चै पर्यटक ल्याउनु पर्यो, गुणस्तरको पर्यटक ल्याउनु पर्यो, त्यो ल्याउन सकिन्छ।
त्यसका लागि चाहिँ यहाँले भने जस्तो समय हामीले यति समयमा गर्न सक्छौँ। हुन त अहिले हामीले कुरा गर्दा 2019 को लगभग हामी आखिरी आखिरीतिर पुग्न लागिसक्यौँ, 20 लागिहाल्छ, त्यसपछि समय थोरै छ, गर्न चाहिँ सकिन्छ। तर दिन दिन मिनेट मिनेट हिसाब गरेर युद्ध स्तरमा गर्नु पर्यो। पहिले त यहाँले भने चाहिँ मन्त्रालयले मन्त्री पाउनु पर्यो होइन, मन्त्री पाएपछि व्यवसायीले समस्याहरू सिधै सुनाउन सक्ने ठाउँ पनि बन्छ। अनि अघि तपाईँले भनेका यी चाडा पूर्वाधार लगायतका तयारीहरू गर्न सकियो भने भिजिट 2020 त्यस्तो चाहिँ नि साह्रै गाह्रो विषय होइन,
साह्रै गाह्रो विषय होइन। अर्को कुरो फेरि के भन्दा 19 भनेको चाहिँ सामान्य तयारी हो, 2020 भनेको चाहिँ सुरुवात हो। 2020मै गर्लम गुर्लुमै चाहिँ होइन आधी भेरी आज जस्तो पर्यटकहरू आइहाल्छन्, त्यही नै वर्ष चाहिँ सबै सम्पन्न हुने भने पनि होइन नि त। 2020बाट चाहिँ भ्रमण वर्ष सुरु भयो, त्यो त सुरुवात हो। अहिले 19 चाहिँ सामान्य तयारी हो। त्यस कारणले हामी निराश भइहाल्नु पर्ने, अब सकिँदैन कि भन्ने स्थिति चाहिँ रहँदैन।
कार्यक्रम आवाजमा हामी पर्यटन विकासमा टान र टिम्स कार्डबारे छलफलमा छौँ। हामीसँग ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नवराज दाहाल हुनुहुन्छ। अघिदेखि हामी भन्दै थियौँ टिम्स कार्डको विषय। संक्षिप्तमा टिम्स कार्ड के हो, टिम्स के हो?
धन्यवाद। TIMS, trekkers information management system. धेरै पहिला सबै ठाउँमा पदयात्रामा जाँदाखेरि ट्रेकिङ पर्मिट अध्यागमनबाट लिनु पर्थ्यो, अध्यागमन विभागबाट, र राज्यले केही निश्चित क्षेत्रहरूलाई रेस्ट्रिक्टेड अथवा नियन्त्रित निर्देशित क्षेत्र बनाए राखेर अरू सबै खुला गरियो।
त्यो झन्झटिलो थियो।
खुला गरिदिँदाखेरि पर्यटकहरू धेरैभन्दा धेरै पर्यटकहरू आफू खुसी पदयात्रामा जाने, जहाँबाट पनि ट्रेकिङ सञ्चालन गर्ने। यो गैर कानुनी ढङ्गले पदयात्रा व्यवसाय सञ्चालित भएको हुनाले ट्रेकिङ व्यवसायीहरूले आफ्नो छाता सङ्गठन टान मार्फत एउटा विधिको माग गर्यो। टिम्सको अवधारणा ट्रेकिङ व्यवसायीहरूले टान मार्फत माग गर्यो। राज्यले हो त यो टिम्स त धेरै महत्त्वपूर्ण छ, टिम्स भनेको चाहिँ कस्तो हो भन्नुहुन्छ भने यसले मजदुरहरूको रोजगारी पनि वृद्धि गर्ने, सेवा सुविधामा पनि वृद्धि गराउने, त्यो खालको व्यवसायीहरूको व्यवसाय सुरक्षित बनाउने, राज्यलाई रेभिन्यू बढ्ने र पर्यटकहरूको पनि सुरक्षा र वास्तविक तथ्याङ्क आउने, यो सबैको हितमा हुने भन्ने कुरो राज्यले महसुस गर्यो र टिम्स ल्यायो। टिम्स सिधै टानलाई दिन सकेन, किनभने टान एउटा खालको यो एनजिओ जस्तो संस्था, उसले राजस्व उठाउन नपाउने, कम्ती नै राजस्व उठाउनको लागि टुरिज्म बोर्डलाई समात्यो भने सजिलो हुन्छ भनेर टुरिज्म बोर्ड र टानको साझेदारीमा टिम्स कार्यान्वयन गर्ने भनेर ल्याइयो। हामीले त्यही अनुसारको टुरिज्म बोर्ड र टानको बिचमा सम्झौता गर्यौँ। आफू खुसी जानेलाई टुरिज्म बोर्डले एफआइटी टिम्सको नामबाट त्यहाँ वितरण गर्ने र कम्पनी मार्फत गाइड अथवा सहयोगी लिएर जानेलाई चाहिँ टान मार्फत वितरण गर्ने र त्यसबाट सङ्कलित रकम जो आउँछ नेपालको पर्वतीय पर्यटनको निर्माण, त्यसको प्रवर्धन, तालिम र मजदुरको हकितको लागि खर्च गर्ने भनेर चाहिँ त्यसको चाहिँ सङ्कलित रकम चाहिँ 33% टानले लिने, 33% टुरिज्म बोर्डले लिने, 33% जोइन्टली खर्च गर्ने भनेर त्यो खालको सम्झौता गरेका थियौँ। त्यही अनुसार अगाडि बढ्दै गइराखेको थियो। टिम्स प्रोभिजन अनुसार, उद्देश्य अनुसार कार्यान्वयन भइरहेको थियो। पछिल्लो अवस्थामा टुरिज्म बोर्डले फेरि अलिअलि किचलो निकालेर त्यो सम्झौतालाई भङ्ग गरेपछि फेरि नयाँ सम्झौता गर्ने बाध्य भयो। नयाँ सम्झौता अनुसार चाहिँ के थियो भन्नुहुन्छ भने 30% टानले पाउने, 30% टुरिज्म बोर्डले, 30% जोइन्टली र 10% मजदुर कल्याणकारी कोषमा। तर ती सबै रकमहरू चाहिँ टुरिज्म बोर्डको खातामा जम्मा हुने, यस्तो खालको सम्झौता थियो। यसरी यो सम्झौता पछाडि टुरिज्म बोर्डले टानले पाउनुपर्ने हिस्सा जुन शीर्षकहरूमा खर्च गर्नुपर्ने त्यो पैसा रोकिदियो। हामीले टिम्स कार्यान्वयन गरिरहेछौँ, टिम्स वितरण गरिरहेछौँ, सङ्कलित रकम टुरिज्म बोर्डमा बुझाइरहेछौँ। तर टुरिज्म बोर्डले त्यो रकम सङ्कलन गर्ने, उनीहरूले चाहिँ आफू खुसी कहाँ कहाँ कसरी खर्च गर्यो त्यो टानलाई जानकारी नगराउने, व्यवसायहरूलाई जानकारी नगराउने, कति पारदर्शी भयो त्यो थाहा नपाउने। तर टुरिज्म बोर्डले टानलाई चाहिँ उसका एक्टिभिटिजहरू खर्च गर्नको लागि, प्रशासनिक खर्चहरू गर्नको लागि र हिजो उद्देश्य तोकिए अनुसारको खर्च गर्नको लागि पैसा नदिने। यसरी अत्यन्तै पवित्र ढङ्गले ल्याइएको टिम्स त्यो ढङ्गले सही कार्यान्वयन पनि हुन सकेन। त्यो ढङ्गले चाहिँ समस्याहरू पनि टुरिज्म बोर्डले खडा गर्दै गर्दै यहाँसम्म आएको छ।
भनेपछि पर्यटन बोर्ड र टानको बिचमा अहिले झैझमेला छ, विवाद छ टिम्सको विषयमा।
अनि यो टिम्सको चाहिँ समस्या चाहिँ झन्डै 5.5 वर्षदेखि हुँदै आइरहेको छ,
त्यो तपाईँहरूले पाउने भने पैसा टानले अहिलेसम्म पाएको छैन।
पाएको छैन। अब यहाँ के चाहिँ भनिन्छ भने अख्तियार र महालेखाले टुरिज्म बोर्डलाई केही बेरुजीहरू रह्यो, अब पैसा चाहिँ यसरी चाहिँ खर्च नगरिनु भन्ने चिठी आयो। त्यो टानलाई आएन, त्यो टुरिज्म बोर्डलाई नै आयो नि। यदि महालेखाले त्यसो भनेको भए, अख्तियारले त्यो भनेको भए किन त्यो कार्यान्वयन गर्नतिर गएन? बेरुजी छ भने कति बेरुजी हो त?
को कोले बेरुजी फर्चुट गर्नुपर्ने हो। हामीले त के भनेको छौँ भने टोटल टिम्सबाट चाहिँ सङ्कलित रकम कति हो त्यो पहिला चाहियो, त्यसपछि के के शीर्षकमा टुरिज्म बोर्डले खर्च गर्यो, के के शीर्षकमा टानलाई पैसा दियो खर्च गर्यो, कहाँ कहाँ बेरुजी भयो त्यो हामीलाई चाहियो, त्यही अनुसारको बेरुजीको खर्च फर्चुट हुनुपर्छ। अनि बाँकी भएको रकम चाहिँ आफ्नो आफ्नो हिस्सा अनुसार चाहिँ पाउनुपर्छ, त्यही अनुसार खर्च गर्नुपर्छ। हामीले भने त्यही हो।
अहिलेहरू तपाईँहरू त्यो समस्या समाधान गर्ने पहलमा हुनुहुँदो रहेछ क्यार। यहाँले केही दिन अगाडि सामाजिक सञ्जाल मार्फत लेख्नु भएको थियो, हामीले समस्या समाधान गर्ने गरी छलफलमा बस्दै थियौँ, टुरिज्म बोर्डले पनि त्यो कुरा बुझेको जस्तो लाग्दै थियो, तर कहीँ कतैबाट जालजेल भएर यो समस्यालाई बल्झाउन खोजियो, समाधान गर्ने नियत नभएका मान्छेहरूले दुःख दिए भन्ने किसिमले लेख्नुभएको थियो।
एकदमै सही हो। अहिले टिम्सको समस्या समाधान र भावी दिनमा टिम्सलाई कसरी चाहिँ अगाडि निरन्तरता दिने भन्ने सन्दर्भमा एउटा कार्यदल बनेको थियो। पर्यटन विभागका महानिर्देशकज्यू नै त्यसको संयोजक हुनुहुन्छ। 5 जनाको कार्यदल बनेको थियो। त्यो कार्यदलले राम्रोसँग होमवर्क गर्दै, छलफलहरू गर्दै, विभिन्न मिटिङहरू गर्दै, आवश्यक कागजातहरू सङ्कलन गर्दै, अध्ययन गर्दै अगाडि बढिराखेको हो। पछिल्लो अवस्थामा टानले के भन्यो भने यो कार्यदलले एउटा रिपोर्ट त ल्याउँछ नि, यसले रिपोर्ट जुन प्रतिवेदन ल्याउँछ त्यो प्रतिवेदन ल्याएपछि धेरै समस्याको हल त हुन्छ, तर त्यो प्रतिवेदन आउनुभन्दा अगाडि हामीलाई थोरै प्रशासनिक खर्चको लागि चाहिँ यो कार्यदलले नै सिफारिस गरेर पर्यटन बोर्डले दियोस् भन्ने हाम्रो कुरो थियो। त्यही अनुसारको कार्यदलले चाहिँ निर्णय गर्यो र पर्यटन बोर्डमा त्यो लाने कुरो थियो। पर्यटन बोर्डमा बोर्डबाट चाहिँ पारित गर्नुभन्दा अगाडि नै सचिवज्यूलाई कसैले चाहिँ यो हुँदैन भनेर चाहिँ कुरा लगाएर सचिवज्यूलाई त्यो कन्भिन्स गरेको जस्तो मैले अनुभूत मलाई त्यो लाग्यो। मैले विशेष सूत्रबाट त्यो कुरो थाहा पाएँ र म आक्रोशपूर्ण ढङ्गले हामी चाहिँ सही ढङ्गले यसको समाधान गर्नुपर्छ, किन टुरिज्म बोर्डले दोष लिइरहने, किन टानले दोष लिइरहने, किन यो समस्याको रूपमा रहिरहने, यसलाई समाधान छिटोभन्दा छिटो गरौँ। अहिले तत्काललाई त्यहाँ करोडौँ टानले पाउनुपर्ने हिस्सा छ, अरबौँ पैसा जम्मा भएको छ। हामीले जम्मा 1 करोड रुपियाँ अहिले मागेका थियौँ, त्यो पनि प्रशासनिक खर्चको लागि। त्यो पैसा दिनासाथ हामीले मन लाग्दै खर्च गर्न पाउँदैनौँ। खर्च गर्ने एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ। यदि मन लाग्दैन खर्च गर्यो भने त म पनि कानुन को चाहिँ भागीदार हुन्छु नि, सजाय भोग्नुपर्छ नि। हामी पनि त्यत्तिकै सचेत छौँ नि। हामीले प्रशासनिक खर्च चलाउन अलिकति अप्ठ्यारो भयो, अरू हिसाबहरू गर्दै जाउँला, हाम्रै हिसाबबाट कटौनी गरेर 1 करोड रुपियाँ दिनुहोस् भनेर मैले माग गरेको थिएँ। कार्यदलले त्यही अनुसारको चाहिँ निर्णय पनि गरेको थियो र बोर्डमा लाने भनेको थियो। त्यो बोर्डमा नपुग्दै विभिन्न खालका चाहिँ नियत खराब भएका मान्छेहरूले सचिवज्यू कहाँ गएर यो हुँदैन भनेर चाहिँ उहाँलाई चाहिँ कन्भिन्स गराउन प्रयास गरेको मैले थाहा पाएँ। कसले गर्यो भन्दाखेरि त अब कि त त्यो टुरिज्म बोर्डमै निजी क्षेत्रबाट प्रतिनिधित्व गर्नेहरूले गरे हुनु पर्यो, कि टुरिज्म बोर्ड र मन्त्रालयमा घुमिरहने यो टिम्सको समस्या सधैँ भइरहोस्, कहिले पनि समाधान नहोस् र आफ्नो निजी स्वार्थ पुरा गर्ने यसकै इस्युको नाममा भन्ने खालको मान्छे हुनु पर्यो, कि त यो चुनावको इस्यु बनाउने। टानले त वार्षिक साधारण सभा नि घोषणा गरिसक्यो, चुनावको पनि घोषणा गरिसक्यो। यो चुनावमा यो समस्या समाधान भयो भने चुनावी माहौल राम्रो हुन्छ, होइन खराब मान्छेहरूले त्यहाँ नेतृत्व गर्न जान पाउँदैनन्, सही मान्छेले नेतृत्व गर्ने जान पाउने वातावरण बन्छ। त्यो चाहिँ केही मान्छेहरूलाई चिन्ता हुन्छ र चुनावी इस्यु चुनावमा चाहिँ अलि दसैँ तिहार आए जस्तो चुनावमा चाहिँ भड्काउ परिस्थिति सिर्जना गरिदिने, होइन द्वन्द्व सिर्जना गर्ने एउटा खालको नियत बोकेका मान्छेहरूले पनि यो समस्या समाधान नहोस् र टानलाई कति पनि रकम दिनु हुँदैन, यो सबै कुरा चाहिँ सम्पन्न, सबै कुरा कम्प्लिट भएपछि मात्रै उसले पाउने हिस्सा दिन सकिन्छ भने जस्तो गरेर चाहिँ सचिवजीलाई ती कुराहरू लगाए भन्ने चाहिँ मैले थाहा पाएँ। त्यो गलत छ। यस्तो गर्ने मान्छेले सिङ्गो नेपालको पर्यटनको हित पनि चाहँदैन, अझ विशेष गरेर चाहिँ टान र टानसँग आबद्ध ट्रेकिङ व्यवसायहरूको हितमा त त्यो मान्छेहरू छँदै छैन।
हामी चाहन्छौँ पर्यटनको विकासमा बिना स्वार्थ, व्यवसायमा व्यावसायिक स्वार्थ त अवश्य हुने भयो, त्योभन्दा अनावश्यक स्वार्थ लिएर कसैले काम नगरून् र पर्यटनकै स्वार्थको लागि सबैले काम गर्नुपर्दछ। तपाईँहरूले केन्द्रमा टिम्सबाट उठेको पैसा जो कुन चाहिने संस्थाले कति पाउने के गर्ने त्यो विषयमा विवाद छ, तर स्थानीय ठाउँहरूमा पदयात्रा त गाउँघरमा हुने भयो, पर्वतमा हुने भयो, हिमालहरूमा हुने भयो, ती ठाउँमा जाँदाखेरि चाहिँ जस्तो टिम्स कार्ड लिएर जान्छन्, टिम्स कार्ड लिएर जाँदा पनि अहिले त अघि नै तपाईँले भन्नुभयो देश सङ्घीयतामा गएको छ, सिंहदरबार चाहिँ गाउँ गाउँमा पुगेको छ, गाउँमा स्थानीय सरकारहरू छन्, ठाउँ ठाउँमा स्थानीय निकायले पनि शुल्क लिन थालेका छ, अरू संरक्षित त्यस्ता प्राकृतिक ठाउँहरू छन् ती निकायले लिन थालेका छन्। त्यसो भइरहँदा कतिपयले चाहिँ हामी टिम्समा पैसा तिरेर आउने अनि स्थानीय निकायले पनि हामीलाई पैसै लिने, त्यो टिम्स सिम्स खारेज गर्दै हुन्छ भनेर भन्छन्। यो कुरा आउँदैन तपाईँहरूसम्म?
आउँछ। अब पासाङ लामो गाउँपालिकाले त केही वर्ष अगाडिदेखि नै प्रति पर्यटक 2000 रुपियाँ दरले लिने गरेको छ। नेसनल पार्कले पनि लियो। नेसनल पार्क गाउँपालिका मिलेर अब होटेलको गाइड पोर्टरको पनि दरबारहरू तोकिएको छ। विभिन्न ठाउँमा शुल्कहरू लिने अरू अरू गाउँपालिकाले पनि त्यस्तै गर्न प्रयास गरिराखेको छ। यो नआएको होइन। हामी के भन्छौँ भने हरेक पर्यटकहरू नेपाल भ्रमण गर्दाखेरि एकद्वारबाट चाहिँ शुल्क लियोस् र टिम्स चाहिँ खारेज नहोस्।
त्यो एकद्वार हो टिम्स चाहिँ?
होइन, त्यो टिम्स चाहिँ एकद्वार हो। हामी के भन्छौँ, टिम्स केन्द्रले लिने, त्यो पनि ग्रुप टिम्स मात्रै कार्यान्वयन गर्ने। पदयात्रामा जाँदा थुप्रै दुर्घटनाहरू भए, पर्यटकहरू हराए, नेपालको बदनाम हुने स्थिति आयो। त्यस कारणले कम्तीमा पनि इजाजत प्राप्त ट्रेकिङ कम्पनीबाट तालिम प्राप्त गाइड अथवा सहयोगी लिएर जाने र ग्रुप टिम्स लिएर जाने, टिम्सबाट चाहिँ सङ्कलित रकम चाहिँ केन्द्र, प्रदेश र स्थानीयसम्म जानुपर्छ भन्ने हाम्रो चाहिँ कुरो हो। हामीले टानले पैसा खोजेका छैन क्या, टानले त विधि खोजेको छ, सिस्टम खोजेको छ। इलिगल ढङ्गले सञ्चालित व्यवसायलाई नियन्त्रणमा लिएर त्यो भनेको राज्यको हितमा हो। राज्यको हितमा नै हामीले बोलिराखेका छौँ। हामी त एकद्वारबाट चाहे त्यो टिम्स होस्, टिम्सको नाम बदलेर अर्को राखे पनि हुन्छ, टिम्सको अहिले भएको सम्झौतालाई भङ्ग गरेर नयाँ सम्झौता गर्नलाई पनि हामी तयार छौँ। हामी त पैसा टानले मागेका छैन। टान केन्द्रमा सङ्कलित भए पनि त्यो चाहिँ स्थानीयसम्म पुग्नुपर्छ। तर फेरि स्थानीयमा अर्को शुल्क, नेसनल पार्कमा अर्को शुल्क, विभिन्न खालको शुल्क लिएर पर्यटकहरूलाई चाहिँ बोझिलो बनाउन भएन। हाम्रो देशको पदयात्राको लागि अथवा यहाँ आउने पर्यटकहरूको लागि महँगो हुनु भएन। हामी त धेरै देशहरूसँग प्रतिस्पर्धा गर्नुपर्छ नि। हाम्रो चाहिँ भारत र चाइनामा जाने पर्यटकलाई यहाँ आकर्षित गर्नुपर्ने ठाउँमा यहाँ महँगो भएर भारततिर चाइनातिर चाहिँ पर्यटकहरू जाने, हामी कहाँ कमाउने अवस्था आउँछ नि। त्यसै यतातिर पनि हामीले सोच्नुपर्छ र एकद्वारबाटै पर्यटकबाट शुल्क लिनुपर्छ। त्यो लिएको शुल्क चाहिँ केन्द्र, प्रदेश र स्थानीयसम्म जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र पदयात्रा भनेको चुनौतीपूर्ण हुन्। पदयात्रामा जाने पर्यटकहरूले इजाजत प्राप्त ट्रेकिङ कम्पनीबाट अनिवार्य रूपमा तालिम प्राप्त गाइड अथवा सहयोगी लिएर जाने बनाउनुपर्छ भन्ने ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठनले यही कुराहरू गर्छ। यसमा हामी अहिले होइन, धेरै वर्षदेखि अहिले पनि यही कुरामा हामी अडिग छौँ।
पर्यटक मजदुरहरू चाहिँ टिम्स कार्डबाट कतिको खुसी छन्?
होइन, टिम्सलाई कार्यान्वयन गर्नुपर्छ भन्ने पक्षमा, यसलाई निरन्तर दिनुपर्छ भन्ने पक्षमा त मजदुरहरू छन्, किन यो सबैको हितमा छ नि। टिम्स प्रयोग गरे बापत मजदुर दुर्घटना परेर बित्यो भने उसको परिवारले क्षतिपूर्ति पाउँछ। मृत्युको मुखमा पुग्न लागेको पर्यटकहरू दुर्घटना परेर हामीले रेस्क्यु गर्छौँ टिम्सकैबाट, होइन?
हो, त्यो त यहाँहरूले बेला बेला
मेडिकल पनि त्यहीबाट हुने, तर केही वर्षदेखि मेडिकल र रेस्क्युको चाहिँ पैसा अहिले पनि पाउन सकेका छैन, त्यो अझै पनि रोकिरहेको छ। यस्तो संवेदनशील कुराहरूलाई पनि रोकेर मानवीय संवेदनसँग जोडिएका कुरा पनि अहिले टुरिज्म बोर्डले त्यसलाई रेस्क्यु र मेडिकलको पैसा पनि दिएको छैन। बल्ल बल्ल 4 वर्षदेखि रोकिएको जो पदयात्रामा गएर मृत्यु भए मजदुरहरू, उसको परिवारले चाहिँ टिम्स प्रयोग गरे बापत चाहिँ पाउनुपर्ने क्षतिपूर्ति म आएपछि धेरै कुराहरू गरिसकेपछि बल्ल त्यो चाहिँ पायौँ अथवा ती मजदुरहरूले पाए।
यो नितान्त
भनेपछि मजदुरहरू टिम्सको विरुद्धमा छैनन्। टिम्स जुन उद्देश्यका साथ ल्याइएको थियो, जुन उद्देश्यका साथ कार्यान्वयन हुनुपर्ने त्यही उद्देश्यका साथ कार्यान्वयन होस्। मजदुर कल्याणकारी कोषमा भएको 10% जो छ त्यो पैसा चाहिँ त्यही ढङ्गले चाहिँ कार्यान्वयन होस् भन्ने चाहिँ मजदुरहरूको कुरा
भनेको बरु त्यो उद्देश्यहरू चाहिँ पूर्ण कार्यान्वयन गरौँ भन्ने यहाँहरूको माग हो।
हो। हो हो मजदुरले दुईटा कुरा गरेका छन्।
यहाँहरूले चाहिँ टानले त्यस
एउटा उनीहरूको लागि भनेर छुट्याएको 10% पूर्ण रूपले कार्यान्वयन होस्, अर्को चाहिँ ग्रुप टिम्स मात्रै कार्यान्वयन गरेर रोजगारीमा वृद्धि हुने भएको हुनाले अनिवार्य गाइड पोर्टर चाहिँ इजाजत कम्पनीबाट लागू होस् भन्ने छ।
सायदै पर्यटन बोर्ड र टान बीचमा भएका यो असमझदारीहरू समझदारीमा टुङ्गिन्छन् हामी आशा गरौँ। यहाँले अघि नै भने जस्तो पर्यटनको यथोचित विकास गर्न धेरै ठुलो काम गर्नै पर्दैन। ससाना निर्णय र ससाना मतभेदहरू अन्त्य गर्यो भने स्वतः चाहिँ नि पर्यटनको विकास हुन्छ। समय त सकिसकेको छ, आउने चुनाव टानको कहिले हो?
6 सेप्टेम्बरमा हामीले वार्षिक साधारण सभा र चुनाव गर्ने भनेर निर्णय गरिसकेका छौँ। हामी त्यसको तयारीमा लागिरहेका छौँ। म सबै ट्रेकिङ व्यवसायी साथीहरूलाई के आह्वान गर्छु भने हामी फुटेर होइन, जुटेर सकेसम्म सर्वसम्मत गरौँ, सही नेतृत्व पठाउँ। हामीले विभिन्न विभिन्न विचार समूह बनाएर, गुट बनाएर, चुनाव प्रतिस्पर्धा गरेर धेरै खर्चिलो गराएर त्यहाँ पनि फेरि सबै एउटै पक्षले चुनाव नजित्ने होइन, अब फरक फरकबाट चाहिँ चुनाव जितेर आउँदाखेरि काम गर्न गाह्रो हुने, सही ढङ्गले टानलाई अगाडि बढाउन नसकिने स्थिति सिर्जना हुने रहेछ। यदि हामी साँच्चै हाम्रो पदयात्राको विकास, उन्नति, प्रगति चाहन्छौँ, टानको उन्नति प्रगति चाहन्छौँ भने हामी सबै एकजुट हुनुपर्छ। म सबै ट्रेकिङ व्यवसायीहरूलाई यतातिर ध्यान दिनको लागि चाहिँ आह्वान गर्दछु तपाईँको यो सञ्चार माध्यमबाट।
हुन्छ, यो पटक चाहिँ टानले सर्वसम्मत भएर नेतृत्व चयन गरौँ भन्ने सुन्न पाइयोस् र त्यो व्यावसायिक हित र सर्वाङ्गीण पर्यटनको हितमा काम गर्ने टिम बन्न सकोस्। सहभागी हुनुभयो, समय दिनुभयो, धेरै हामीले थाहा नपाएका कुरा यहाँ मार्फत जानकारी सुनाउन पायो। धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। कम्तीयानी अहिलेका विषय जो टिम्सको विषय, टानको चुनाव, वार्षिक साधारण सभाको बारेमा मैले केही कुराहरू तपाईँको मिडिया मार्फत भन्ने मौका पाएँ। फेरि पनि तपाईँलाई धन्यवाद।
हुन्छ, पर्यटन विकासमा टान र टिम्स कार्ड बारे ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष नवराज दाहालसँग गरिएको यही कुराकानीसँगै आजलाई हाम्रो कार्यक्रम आवाजको समय सकिएको छ। सुनिदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भोलि फेरि भेटौँला। आजलाई यति नै, नमस्कार।